छु नि त। यहाँ हेर्नु न, एउटा ज्याकेट नि यस्तो। अह, बिहान बिहान कता हो घाँस बोकेर?
ए गुड मर्निङ।
सेवा, नमस्ते सबैजनालाई, welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी Sizzling Rohini, back again with a new video and I hope सबैजना एकदम सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, किनभने मेरो माइन्ड झन् अलरेडी फ्रेस हुँदैछ, because हिजोको भ्लगमा मैले भनेको थिएँ म भोलि चाहिँ अब म धनकुटा जान्छु भनेर, तर धनकुटाको भ्लग त अब एक दिन लेट त आउँछ नि त होइन। जुन दिन यो हजुरहरूले भिडियो हेर्दै हुन्छ म त्यो दिन धनकुटा पुगिसकेको हुन्छु है। अनि त्यही भएर कस्तो फ्रेस भइरहेको छ, ए अब घरको कामहरू फाइनली सक्यो, म फेरि like I'm just like free flying bird हो भनेर मलाई त्यो भइसकेको छ क्या। अनि म एकदम एक्साइटेड भइरहेको छु। अब सामानहरू पनि प्याक गर्नुपर्ने छ, त्यो त बादमा गर्दा नि हुन्छ। हिजो जहाँ एन्ड गरेको थिएँ त्यहीँबाट स्टार्ट गरेको। प्लस मैले एउटा कमेन्ट देखेँ, यो देखिनु भएर नि होइन, आसामिज गम्छा भनेर लेखिराख्नु भएको थियो। यस, यो चाहिँ मैले आसाम जाँदाखेरि किनेको हो। मैले दुईवटा किनेको थिएँ, ए होइन होइन, मैले एउटा किनेको थिएँ, रिसाले एउटा किनेको थिएँ होइन। यो चाहिँ आसामिज गम्छा यस्तो राम्रो हुन्छ नि होइन, सानो छ हेर्दाखेरि तर यस्तो मजाले सोच्छ, त्यो पानीहरू सोचिन्छ, कस्तो मजा आउँछ क्या यसले पुस्नको लागि। म यो प्रायः यही युज गरिराखेको हुन्छ। अनि म को को आसामबाट हेर्दै हुनुहुन्छ, मलाई आसामको थुक्पा हुन्छ नि, त्यहाँ हजुरहरूले बनाउनु भएको त्यो लोकल थुक्पा, अनि त्यहाँ हजुरहरूकोतिर पाउने त्यो निम्बु हुन्छ नि, अम्बो, अनि यत्रो यत्रो खोर्सानी, कत्रो कत्रो खोर्सानी हुन्छ भाइ त्यता त। तर असमिज नागामिजहरूले क्या खोर्सानी खाइदिन्छ अरे नि त खानु चाहिँ। फेरि म चाहिँ त्यस्तो त खान सक्दिनँ, तर त्यहाँको त्यो कुडुम कुडुम टोकेर खानु पनि मिल्नेवाला कागती हुन्छ नि, त्यो राम्रो मुखमा पानी आएको हेर्नु न, कस्तो मिस गरेको छु ल। आसाममा चाहिँ पुरा थुक्पा पुरा मिस गरेको छु है, त्यो होममेड लोकल थुक्पाहरू चाहिँ एकदमै। सो अब भिडियो स्टार्ट भइसक्यो, के हुन्छ कसो हुन्छ। अनि टिकटक नबनाएको पनि धेरै भयो, आज चाहिँ एउटा म टिकटक बनाउँछु होला हौ। Baby, are you down, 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 down? Let's go! Guys, कस्तो pretty sky हो। Pretty like me or like you. ल, के भएको होला नि, हेर्नु न कस्तो राम्रो देखेको। टिकटक बनाऊँ भनेको त कि मैले ठ्याक्क हिजोको भ्लगमा भनेको थिएँ नि, मेरो डेट लास्ट टाइम पनि अगस्त 2मा, अहिले पनि सेप्टेम्बर 2मा क्या क्राइम चाहिँ स्टार्ट भयो। अब त फेरि अब ढल्छु म भनेर पनि थाहा छ, अनि छिटो छिटो यहाँ बोलिहाल्दैछु। अब अहिलेसम्म त दुखेको छैन, अब एकछिन पछाडि स्टार्ट हुन्छ। ए भगवान्, अहिलेदेखि नै कस्तो थर्र कामेको जस्तो भइरहेछ। केटीहरूलाई मात्रै थाहा छ क्या यो कुरा चाहिँ। अनि टिकटक पनि बनाइनँ, बसेँ। अब थेत्तेरिका, के खानुभएको छ त्यहाँ?
छैन, पिरो भएर
के खानुभयो?
चटपटे।
सबैजनाले खाएर मलाई चाहिँ नबोलाएको होइन।
मैले भान्जीले किलो खाएको अनि मैले पनि अलिकति खाइदिएको। पिरो भएर।
गुयो नि के खानु? म चाहिँ के खाजा खानु हौ? मिठो छ?
ए खानेकुरा मिठो साह्रो छैन।
मिठोलाई मिठो, नमिठोलाई नमिठो भन्नु पऱ्यो नि। यहाँ म्याडमजी आउनु भएर नि चटपटे खाँदै हुनुहुन्छ। मैले चाहिँ केही खाएको छुइनँ बिहान।
खानलाई कस्तो खोइ भनेर दुई चम्ची उडाइदिनु भयो नि।
बिहान खाना खाएकोदेखि खाना अलिकति खाएँ, त्यसपछि केही खाएको छुइनँ। अब पेट दुख्दैछ, यहाँ क्यामेरा मात्र हाँस्दैछु, कस्तो साह्रो पर्दैछ। आया
अघि मलाई पनि गाडीमा गएछ, टाउको दुख्दै थियो।
टाउको, मलाई त पेट पो त।
नानीको त
तर धन्न योभन्दा अगाडितिर त्यस्तो धेरै स्पाइसीहरू खाएको थिइनँ। बेसी स्पाइसी खाएन भने नि गर्ल्स त्यस्तो विधि क्राम्स हुँदैन, थाहा छ कि छैन यो कुरा? यो कुरा सत्य हो। भए भर्को अब गटर जस्तो यहाँ बनायो भने त अब यस्तो दुख्छ कि झन् यति साह्रो पर्छ कि पिरो अमिलो झन् यति त्यो खायो भने यति दुख्छ
होइन हौ, कागती अमिलो खायो भने त दुख्दैन हौ, दुखेको मात्रै
होइन। अगाडिदेखि त्यो क्राम्स हुने पिरियड हुने बेलामा अगाडिहरूदेखि त्यो खुवाइ हुन्छ नि, त्योहरूले नि झन् अति साह्रो पर्छ क्या।
त्यो
मैले पहिला बार्दाखेरि त्यहाँदेखि हो नि त मैले औषधि खानु छोडेको। जब खानेकुराहरू बार्नु छोडेँ नि त्यस पछाडि पेट पनि त्यो लेभलमा दुख्नु पनि छोड्यो, औषधि पनि खानु छोडेँ। नत्र त पहिला त म त औषधि बिना त सेन्टी फ्ल्याट। र यस्तै गरी मेरो मम्मीको हातको गिलो चटपटे खान चाहनुहुन्छ भने do visit sizzling रोहिणीको घर। अहिले चाहिँ म चाहिँ चटपटे खाएर चाहिँ मुख चाहिँ बाँदरको पिन जस्तो बनाएर भित्र जाँदैछु। हाम्रोमा लाइनै छैन, अघि आधी अपलोड हुँदा हुँदाखेरि नै होइन, मेरो भिडियो अपलोड हुँदा हुँदै लाइनै गयो क्या। अनि यहाँ अफिसभित्र कति राम्रो देख्दैछ न, म त हरेक कुरा राम्रो देख्दैछु त। प्लेन गयो, ऊ माथि जाँदैछ, देख्नुभयो? Bye bye. सानोमा हामी कस्तो खुसी हुन्थ्यौँ, देख्छ जस्तै लाग्थ्यो कि त्यहाँ प्लेनमा भएको मान्छेहरूले। आमामामा हात हल्लाएर उफ कत्रो न के।
यी केटा मान्छेहरूलाई यस्तो हुनु नि, तर पहिल्यैदेखि त्यसरी नै केही कनेक्ट गरेर बनाएको भए त होइन, बायोलोजिकल वेमै अब हुन्थ्यो होला नि। अब केटाहरूलाई होल लाइफ पिरियड भइदिए पनि केटीले बच्चा जन्माउनु पर्ने हुन्थ्यो, केटीहरूलाई होल लाइफ पिरियड भइदिए पनि केटाले बच्चा जन्माइदिनु पर्ने हुन्थ्यो क्या। अब भन्नुहुन्छ होला पिरियडै नभइकन कसरी, अब पहिल्यैदेखि नै पहिला पहिला पहिलादेखि नै त्यसरी हुनु अरे क्या, त्यसरी नै चलेर आएको हुनु रे, हाम्रो यो बडीले त्यसरी नै फङ्सन गरिराखेको हुनु रे होइन। अनि जो पिरियड हुँदै गरेको छ अब उसँग सेक्स गरे पछाडि चाहिँ अर्कोले चाहिँ बच्चा पाउने खालको हुनु अरे। त्यस्तै भएको भए त त्यसरी नै चल्थ्यो नि होइन। मेरो त दिमागमा के के पो चल्छ है। अपलोड पनि भयो। अनि आज त म छुट्टै भिडियो बनाउँछु भनेको, अब लुगाहरू पनि प्याकिङ गर्नुपर्ने छ होइन, धनकुटातिर त अलिकति जाडो पनि होला। भोलि मेरो इटरीमा एउटा काम पनि छ क्या, त्यो निप्टाउँदै जाऊँ कि त्यो कामलाई क्यान्सल गरिदिउँ कि यो भिडियो त बरु भोलि बिहान कन्टिन्यू गरेर सिधै माथि पुगिदिउँ कि क्या हो। होइन होइन, फेरि त्यस्तो गर्नु हुँदैन नि, बिहानसम्म कन्टिन्यू गरेर चाहिँ बरु हुन्छ। अनि धनकुटा गएको छुट्टै गर्दा हुन्छ क्या है। हिजो पनि हालेको पनि त मैले हिजोको हिजै यसरी गरेको नि त, सुपर फ्रेस पनि हुन्छ। अनि जसरी पनि भ्लग चाहिँ आउनु पऱ्यो। फेरि म त घरिघरि त यसरी गाह्रो त भइरहेको छ नि त मलाई, अहिले हाँसेर देखिराख्नु भएको छ तर पेट कस्तो तल्लो पेट दुखिरहेको छ होइन। अनि कस्तो मुड स्विङ पनि हुन्छ पो त। पहिला पहिला त मलाई मुड स्विङ हुँदैन थियो कि, अहिले त अब म एकैछिनमा नाच्छु, एकैछिनमा त्यो इमोसनल भएको जस्तो, एकैछिनमा रिस उठ्छ जस्तो, एकैछिन त्यो क्राम्सले गर्दाखेरि क्या त्यो भइराखेको बेलामा चाहिँ होइन, त्यो हुनुभन्दा अगाडि त्यस्तो पनि भइराखेको हुन्छ होइन। अनि त्यो भई भई पनि बनाउनु त पर्ने हुन्छ, because it's natural, त्यो त सबैलाई हुने कुरा नै हो, नहुने कुरा होइन साथीहरू। अनि 10-15 मिनटको भए पनि बनाउँछु, तर भ्लग चाहिँ मिस हुनु भएन जस्तो लाग्छ क्या। फेरि कति मिठो मिठो कमेन्ट गर्नुहुन्छ। अनि सानीले मलाई भित्र नै बोलाउन आएको थियो कि तपाईँको सब्सक्राइबरहरू भेट्न आउनु भएको छ भनेर। जान्छु ल, जानुभयो बिचरा। म त्यही त, म यहाँ बहिनीहरू भेट्न आउनुभएको रहेछ कि, काठमाडौँबाट आउनुभएको रहेछ, यहाँ माइधरमा जो साथीहरूसँग आउनुभएको रहेछ कि। म जहिले पनि भन्छु नि होइन, यहाँ कतिजना आउनुहुन्छ म चिन्दिनँ के। अब कोही चाहिँ यत्तिकै घुम्न आउनुभएको हुन्छ, अनि कोही चाहिँ अब subscriber, viewer, YouTube family member हुनुहुन्छ होइन। अनि थाहा हुँदैन नि त, अघि आउनुभएको थियो, मलाई त यादै भएन कि। अनि म भित्र गएर चटपटे खाएँ, अनि त्यस पछाडि मेरो भिडियो अपलोड गर्नु गएँ, अनि भित्रबाट आएँ, त्यस पछाडि पनि बोल्नै हुन्न, लाकुहरू आउनुभएको थिएछ, अनि बिचमा जानुभएछ जस्तो लाग्यो क्या, किनभने उहाँहरू त अघिकै बहिनीहरू हो भन्छु। फेरि बिचरा अब बोल्नु अप्ठ्यारो लागेर रहेछ क्या, अप्ठ्यारो मान्नै पर्दैन। म त कसम यति चिल हो, यस्तो क्राम्स भइरहेको बेला त बहिनीहरूलाई थाहा छ होइन, कति स्विट भनेर भन्दै जाँदै हुनुहुन्थ्यो। क्राम्स भइरहेको बेला त यस्तो बोल्छु भने म त पुरा बोलेको बोले गर्ने, तर हाई चाहिँ भन्नु पर्यो क्या एटलिस्ट, होइन मम्मी? के के भन्नुहुन्छ हौ, थाहा हुँदैन नि त।
हो, अप्ठ्यारो मान्छ।
अनि
अब कुनै त चटपटी खाने मात्रै आएको पनि हुन्छ नि त, फेरि भिडियो नहेर्नेहरू कुनैलाई थाहा पनि हुँदैन नि।
त्यही भएर ला ब्लर आएछ क्या हो,
यी त नुन अमिलो,
क्लियर आए? के भएर हजुरको चाहिँ पेट दुखेको क्या हुआ?
नुन अमिलो। खै
म त सुत्छु होला हौ, कस्तो गर्मी पनि पो हुन्छ त मलाई त हप्प यस्तो उयो हुँदाखेरि त
पेट दुख्यो भने त नि हो नि मम्मी।
पेट दुख्छ, अनि टोइलेट आएको जस्तो हुन्छ, टोइलेट जाँदा पनि आउँदैन,
तर टोइलेटमा बस्दा कति आनन्द पो हुन्छ नि।
आनन्द हुन्छ, म अगाडि टट्टी आउन आँटेको जस्तै हुन्छ। फ्याक्ट is fact नि, अब कस्तो पो हुन्छ त।
होला कि मलाई पनि कहिलेकाहीँ कि कस्तो उयो अप्ठ्यारो भयो जस्तो हुन्छ, त्यहाँदेखि टोइलेटमा गयो भने सजिलो भयो जस्तो, त्यो बसिरहँदा त खुट्टा दुख्छ र पो त।
हो त, होस्, पाइल्स झन् बल्झिन्छ। यो चाहिँ फेरि कहाँ पढ्ने ठाउँ नपाएरै हो यहाँ नानाहरूले।
नाना भित्र गर्मी छ।
है लाइन पनि छैन, फ्यान पनि छैन, मै नि गर्मी छ अरे।
लाइनै रहेन थियो नि, अझै आएन थियो नि।
होमवर्क सबै कम्प्लिट गर्ने है सानी, ल आएन भने सोध्ने खुरु खुरु।
ओके।
अहिले रातिको 9:20 भइसकेको छ अनि हजुरहरूको सिजलिङ रोहिणी सुतेर उठिसक्यो। निदाइन तर म मोबाइल चलाएर यता पल्टिँदै उता पल्टिँदै सुतेर उठेँ। डिनर पनि गरिनँ, हिजो पनि मैले डिनर नगरी सुतेको, आज पनि मलाई खानु मन लागेन, केही पनि खानु मन लागेन। अनि त्यस पछाडि यतिकै सुतिरहेछु। अब एकैचोटि भोलि बिहान खान्छु। त्यो केही के भएर खाना नखाएको भन्ने त्यस्तो केही भएन नि, त्यो खानै मन लाग्दैन नि। हो त्यस्तो भएको छ क्या मलाई। खै आजकल के भएको, झन् अस्ति त मासुहरू खाँदा त पुरा मैले यो ब्रडकास्टमा सेयर गरेको थिएँ, कस्तो भमिट गरेर मैले त है दुई तिनचोटि खाएँ, दुई तिनचोटि नै क्या। अनि फेरि कहिले चाहिँ खाँदा केही पनि हुँदैन, त्यस्तो के भएको। अनि मम्मीले के अरे उयोहरू पनि गराउनुपर्छ है, के भयो से पनि लागेको हुनसक्छ है, के के भन्नुहुँदैछ। त्यस पछाडि मैले त्यो अहिले खानाहरू खानु मन लागेको छैन क्या। एनिवेज अनि अब चाहिँ म प्याकिङ गर्नुपर्ने छ, यो भोलि बिहानसम्म भिडियो चाहिँ कन्टिन्यू गर्छु। प्याकिङ गर्दाखेरि अब के के गरौँ भनेर धनकुटा उतातिर त जाडो हुन्छ, सो ज्याकेट लाउनुपर्छ, ट्राउजर लाउनुपर्छ, जुत्ताहरू लाउनुपर्छ। मेरो अलवेज थाहा छ, मेरो यसपालि पनि सुटकेसै लगिदिन्छु म त, जहाँ जाँदा पनि सुटकेस लान्छु, जहाँ जहाँ जाँदा पनि सुटकेस। अस्ति मैले धरान जाँदा सुटकेस लाउँदाखेरि लेखिरहेको थियो कतिजनाले कि धरान जाँदा पनि सुटकेस लानुपर्छ। अब त्यहाँभित्र के के राखेको हुन्छु नि, अब के के हो के के हो के के हो के के त्यो सुटकेसभित्र अब इलिगल सामानहरू पनि राखेको हुनसक्छु होइन। टक्कसँगले आफ्नो सेफ्टी त्यहाँ पासवर्ड हालेर के जेसुकै बोकौँ, यस्तो झोल साइड झोला बोकौँ कि जेब्रा झोला, त्यो पुको हुन्छ नि जेब्रा झोला बोकौँ कि त्यो चारपाटे यस्तो यस्तोवाला पहिला पहिला बोक्थ्यो नि, हो त्यस्तो जेब्रा झोला बोकौँ कि सुटकेसै बोकौँ कि। तर मेरो सुटकेस पुरा स्क्र्याच भएको छ, पुरा पुरानो भइसकेको छ, सुटकेस चाहिँ किन्नुपर्ने वाला छ होइन। एनिवेज त्यही सुटकेस लिएर जान्छु। अब चाहिँ प्याकिङ गरौँ ल। अनि अर्को कुरा इज मलाई हिजोको कमेन्टमा भन्नुभएको थियो, हिजोको vlog, I love reading comments क्या, त्यहाँ मलाई कतिजना मेरो युट्युब फ्यामिली मेम्बरले सजेस्ट गर्नुभयो कि मलाई होइन, मैले चाहिँ के किन्नुपर्छ अरे थाहा छ, यो म्याट्रेस प्रोटेक्टर हो, त्यो पनि हो। अब माथिबाट बेड कभर मात्र हालिन्छ नि त होइन, यो त धुन नि मिल्दैन, उयो गर्न नि मिल्दैन होइन। म्याट्रेस प्रोटेक्टर त्यो तर्सेमा आफैले गर्दा चुडेल जस्तै म्याट्रेस प्रोटेक्टर त चाहिन्छ, किन भन्दाखेरि अब specially we us girls period भइरहेको हुन्छ, कहिले कहिले अब साथीहरू आउँदाखेरि ए दारू सारू पोखेला कि होइन, स्पेसली पिरियड क्राम्स हुँदाखेरि लिकेजको प्रब्लमहरू हुनसक्छ कहिलेकाहीँ। मेरो चाहिँ त्यस्तो चाहिँ हुँदैन, बट कहिलेकाहीँ झुक्केर हुनसक्छ नि त, अनि त्यति बेलाहरूतिर गाह्रो हुन्छ क्या। सो मैले म्याट्रेस प्रोटेक्टर चाहिँ कहाँ लिने भनेर मलाई थाहा छैन। इन्डियामा त अब मजाले पाइहाल्छ, म अब इन्डिया गइराखेकै हुन्छु कि त म दादालाई अर्डर गरिराख्नु लाउनु पऱ्यो कि केनी दादालाई, अनि ल्याउनु पऱ्यो हौ त्यसरी। यहाँ हेर्नु न सुटकेसको हालत, सुटकेसको हालत हेर्नु न हौ। मेरो अस्ति यहाँ पुरा उयोहरू थियो त हौ, वेट टिस्युहरू, त्यसले पुस्ता हुन्थ्यो नि। एउटा लाइट त बिग्रेको छ त हौ सिजलिङ नि। ल वेट टिस्युहरू मेरो त छैन रहेछ त, कहाँ गयो कहाँ होला। यो अस्ति नै मैले बेङ्गलोरमा किनेर यत्तिकै छ हौ, लगाएकै छुइनँ, कस्तो होला। अल्सो मैले अस्ति मेरो प्यारो एकजना मान्छेलाई मैले सिलगढीमा एडिडासको सुज किनेर ल्याइदिएको थिएँ, दिन पाएको छुइनँ। हजुरहरूले सोध्दै हुन्थ्यो कसको लागि किन्नुभएको, कसको लागि किन्नुभएको भनेर, म एक दुई दिनमा भन्छु होइन। ला मेरो वेट टिस्यु नै छैन हौ, छि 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 नि। अब केले पुस्नु, सलले पुस्नु होला नि। मसँग के यो सानोबडे सुटकेस पनि थियो, तर यो सानोबडे सुटकेसमा अट्दैन क्या। भरे मलाई त्यहाँ भनेको कहिले ड्रोनहरू पनि हाल्नुपर्छ, अनि ड्रोनहरूको लागि त अर्को ब्याग पनि बोक्नु त बोक्छु कि, ड्रोनहरू भयो एभ्रिथिङ सबै प्याक गर्नुपर्ने हुन्छ होइन। अनि मेरो जुत्ताहरू पनि भयो, अनि त्यही भएर अनि स्पेसली त केटीहरूको त त्यो मेरो त्यो स्याम्पू, अनि त्यस पछाडि अर्को भनेको के हुन्छ थाहा छ, अनुहारमा घस्ने के हुन्छ स्किन केयर प्रडक्ट्सहरू पनि युज गर्नु पर्यो, तिनीहरूले गर्दाखेरि हो क्या यो सामान खाने। तर के के लगौँ भनेर म आफैलाई आइडिया आएको छैन हो। एउटा चाहिँ टक्कसँगले मैले ज्याकेट कहाँ, ए मेरो ज्याकेट मैले यो लास्ट इयर यो ज्याकेट यति बेचेँ यति बेचेँ, ओ my God कति दामी छ। अस्ति 300-400 वटा त बेचेँ होला हौ, 300-400 पिस त। यस्तो दामी छ कि यस्तो तातो छ कि यो भए पछाडि नि भित्र एउटा सानो स्यान्डो मात्रै लाउनु भए पनि हुन्छ, जतिसुकै जाडोमा जानु भए पनि क्या, कस्तो चाहिँ दामी छ क्या। अनि यो मैले धोएर राखेको थिएँ अस्ति लुगा धुँदाखेरि। अब फर्स्टमा चाहिँ यो ज्याकेट लाउनु पर्ने हुन्छ। धनकुटा बाहेक हामी जहाँ पनि जानु पनि सक्छौँ, त्यही भएर यो ज्याकेट हालेको पनि हुन सक्छौँ, के थाहा। तर यो भिडियोमा त म भन्दैछु धनकुटा जाँदैछु, तर म जाँदैछु धनकुटा नै नि त। भोलिको भ्लगमा त धनकुटा पुगिरहेको हुन्छु नि त। यहाँ हेर्नु न, एउटा ज्याकेटै नै यस्तो, छि हेर्नु न। त्यही भएर म भन्छु नि यो सुटकेस नबोकेको भए त हो, सुटकेस त बोक्नै पर्छ क्या। सम होला जिस्केको होइन होइन। अस्ति देख्नुभयो नि सबैजनाले आमामामा कति लुगा हो कति लुगा हो भने मैले एउटा राम्रोसँग भेटेको छुइनँ क्या यहाँ लाउनको लागि। एउटा हुडी लगाएँ, एउटा ज्याकेट लगाएँ, अनि ट्राउजर लगाएँ, टी सर्ट लगाएँ, अब के बोक्नु के नबोक्नु के लौ यस्तै हुन्छ। अनि म लाउने बेलामा केही देख्दिनँ, अनि थप्छु थप्छु फेरि लुगा थपिन्छ, फेरि हेर्छु, फेरि लाउने बेलामा केही देख्दिनँ। म त के गर्ने होला हौ। यति मात्र लगाइरहेको छु भर्खर। वाह, मेरो प्याकिङ क्या खतरा छ भाइ। यी 2-3 दिनको लागि कहीँ जानु पऱ्यो भने यति होइन। अनि मैले यहाँ चाहिँ के छुट्याएको भन्दा अब यहाँ सुज हाल्छु, अनि स्याम्पू हाल्छु, अनि त्यो मेरो प्रडक्टहरू हाल्छु भनेर। अनि त्यहाँ खत्राङ खुत्रुङ के के भइहाल्छ। अनि यहाँ ह्यान्ड क्यारी ब्याग भइहाल्छ, ह्यान्ड क्यारी ब्यागमा ड्रोन सोन हाल्छु, आइप्याड लादिनँ म। अनि लु यति नै। कहाँ गएको होला है सिजलिङ बहिनी, कहाँ गएको? धनकुटा गएको नि। अब यो यति होस्। के हो यो? ए मेरो देख्नुभयो कि देख्नु भएन? ल यति भयो। अनि त्यो भोलि लाएर जाने। अनि यो यति नै होला हौ प्याकिङ। ल अरू बाँकी भोलि बिहान गर्नुपर्छ होला हौ। ला अब भोक लाग्यो, के गर्नु, अहिले पो भोक लाग्यो। बहनों और सज्जनों, गुड मर्निङ। अघि उठेर पानी फ्रेस भएर नुहाएर ओरेर आइसकेको छु। अनि आज त म जाँदैछु धनकुटा होइन। अनि त्यस पछाडि त्यसको लागि मात्र होइन, म तर आज एकैचोटि म बिहान उठ्न साथ कस्तो एउटा कुराले स्न्याप आउट भयो क्या। अनि म कस्तो खुसी भएँ, खुसी लिटरली ओभर the moon क्या, टचवुड। आज चाहिँ जानुपर्ने हुन्छ। अनि प्याकिङ स्याकिङ पनि गरेको हिजो नै। अनि यो अब यतिकै छ। अनि यतापट्टि रुममा चाहिँ यो म्याट्रेसलाई चाहिँ के गरिराख्नु पर्यो भने नि, किन भन्दाखेरि यो झ्यालहरू त खुल्लै हुन्छ हो, यो झ्यालहरू खुल्लै हुन्छ। एउटा बेड कभर ओछ्याइदिइराख्छु, भरे फेरि चराहरू आएर चराहरूले बिस्ट्याइराख्यो भने के गर्नु, त्यत्रो मेहनत पो छ त सिजलिङ रोहिणीको, एकदमै मेहनत छ। अनि यो एभ्रिथिङ is धुलै धुलो क्या, धुलै धुलो। यो चाहिँ मेरो के भन्छ क्लिन्जिङ ओइल, यो मेरो क्लिन्जिङ ओइल हो, यो बोक्नुपर्ने हुन्छ। अर्को युज गर्दै गरेको चाहिँ यहाँ माथिको त्यो क्यापै निस्केको छ क्या। So I be taking this. अनि हिजो खाना नखाइ सुतेको भनेको थिएँ नि क्या, राति भोक लाग्थ्यो। अब तल जान्छु अनि पानी पिउँछु, अनि एकछिन पेट अघाएको जस्तो हुन्छ। अनि त्यस पछाडि मेरो एडिट गर्छु। अनि आजको भिडियो पनि आज नै पोस्ट गरेर अहिले भरेसम्म गर्छु, जाने बेलासम्म, त्यस पछाडि जान्छु। गुड मर्निङ, धेरै पछि हो।
गुड मर्निङ।
वा, आज त मेरो साँच्चीकैको गुड मर्निङ हो नि मम्मी। आज म सानी भन्दा छिटो
आज हो त्यसरी जहिले उठेर सनक्क माथि बढाएको कुरा गऱ्यो भने कति
बढाइसकेँ अघि नै। बढाल कुराल त गर्छु तर छिटो गर्दिनँ, ढिलो उठेर।
ढिलो ढिलो ढिलो।
केही छैन।
त्यो त मेरो त दिउँसोको पो सफा गर्नु पाएन।
हिजो क्या, हिजो हजुरले राई भाषामा मलाई के के भन्नुभएको थियो नि, अनि कराउनु हुँदै थियो बुझ्नु हुनेहरूले चाहिँ लाखे ल उनको तली साखी छे भन्दै भन्नु हुँदै थियो। आयो सो मम्मी, मैले हिजो र अस्तिको दिन राति भातै खाइनँ नि।
कसले नखाने ग्यास्ट्रिक हो अनि हुनु
त्यही त आमाहरूले भन्दा अब पुग्छ है फेरि ठ्याक्कै जे बोल्नुभयो ठ्याक्कै नै पुग्छ।
ट्याक्कै नै आउने।
आमाहरूको बोली त कसम के त्यो यताउता नगर्दै हुन्छ क्या, बुझ्नु भएन?
तातो भात अलिकति खाएको हुन्छ।
इग्नोरै नगर्नुहोस्, जे छ त्यो पुग्छ। अब मलाई ग्यास्ट्रिक हुन्छै हुन्छ, त्यस्तै हुन्छ क्या। म लिटरली त्यो लेभलको बिलिभ गर्छु मम्मी आमाहरूको कुरामा चाहिँ। आजकल पहिला पहिला त हे गर्थेँ कि, आमाहरूले जे भन्नुभयो त्यही पुग्छ। तातो पानी खाइहाल्छु त्यो हो नि। यहाँ हेर्नु न गाइस के हुँदैछ,
हल्लाउनु मात्रै पाइन्छ।
अनि हल्लाउनु भन्छ त हल्लाउनु।
बढाले पो भनेको त खोइ छोड्नु है।
के भन्नुभयो अरे बाबाले मम्मीले?
हल्लाउनु भन्छ, अनि कुचो हल्लाउँदा हुँदैन भने यस्तो यस्तो
कि कुल्चो
कुचो हल्लाउनु भनेको बढाल्नु हो।
हल्लाइदिनु भनेको त।
ए अनि म हल्लाइदिन्छु भनेर को बाबाले चाहिँ माग्नु भएको?
हल्लाइ मात्रै, हल्लाएर मात्रै हुन्छ।
बाबाले अरू बेला बढाउनुहुन्छ त।
बढाल चाँचो त बढाल।
ला बाबा हजुर बिग्रिसक्नुभयो।
डेली बेलुका बढाएको
यो बाहिर प्लाइ राखेको
ए हो, ओ कान्छा यो लुगा सुक्नु हुँदैन। ल ल ल,
केटीको लुगा लाउँछ साह्रै।
तिमीलाई मन परेको ट्याक्कै।
यो सामानहरू पनि आज लानुहुन्छ है मम्मी, भरे गाडी आउँछ।
अहौ मलाई यहाँ दिमाग खाइसक्यो।
किन?
अब सनक्क हुन्छ नि त, अब यिनीहरू भएपछि प्यात्त त्यहाँ पनि माथि हेऱ्यो भने प्यात्त, बाहिर पनि प्लाइ प्यात्तै।
अनि अब काम गरिन्जेल चाहिँ होइन, अनि अहिले चाहिँ पुरा फेरि साह्रो पर्यो।
तर धेरै रहेछ। अनि काम गर्दा त अनि
अनि नपुगेको भन्दा धेरै लिएकै राम्रो होइन त नि, बिचमा सकियो भने।
जोतमा म काम भइन्जेल चाहिँ चुपचाप भने अनि भइसक्नु बित्तिकै
काम गरेर भइसक्यो, छिटो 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 भन्यो भन्यो भने मम्मीको दिमाग खराब, यस्तो मेरो दिमाग बन्द धेर खाइसक्यो भन्नु, छिटो बोला लगाइहाल, बोला लगिहालोस् भनेर कुरा गर्ती हे।
हाउ आमा। अह बिहान बिहान कता हो घाँस बोकेर?
ए गुड मर्निङ माया।
ए कमेन्टमा भन्नु हुँदै थियो भाउजूको सर्ट च्यात्तै रहेछ भनेर। ए यहाँ यस्तो पो भएछ त, मेरो भाउजूको अनि फरेभर फेभरेट यो र अर्को छ।
मलाई पनि ल्याइदिनु थियो नि यस्तो अलिकति
के हो यो?
सजिलो अनि राख्नु नि त अलिकति दाल पकाएको।
दाल अघि पकाइसक्यो।
अनि यो त भरैसम्म त हेर्दाखेरि त अनि एउटा रहँदैन त फेरि झरेको।
सर्जनको त दाल होइन, यो दाल होइन।
ए लानु लानु
अनि कम्ती मिठो हुन्छ त। यो पाठीहरूलाई खाने काम लाग्ने कुरो हो यो। पाठीहरूले अझै पाठी तपाईँहरू जस्तो पाठी अब हामी त ब्याइते,
को पाठी? हजुरहरू चाहिँ के माउ?
हामी ब्याइते है। अनि यो खानुपर्छ मिठो।
सर्जनको दाल खामै।
यसको सेन्टै राम्रो छ।
लु है लु, यत्तिको चाहिँ हुनु पर्यो है फेरि।
पाठीहरूले खाँदा राम्रो हुन्छ नि।
यसो मात्रै पनि हुन्छ होला नि दाल
यो मैले मेरो ट्रिटमेन्ट क्रिम, स्याम्पू अनि मैले फेस वास चाहिँ यो युज गरिरहेको हुन्छु अहिले चाहिँ। पहिला चाहिँ मैले सेन्टेलाको युज गर्थेँ, त्योभन्दा अगाडि कसरेक्सको, सेन्टेलाको, त्यस पछाडि यहाँ पुगेको छु। यस्तो माइनर माइनर कुराहरू चाहिँ किन अपडेट गरिराखेको भन्दाखेरि सोधिराख्नुहुन्छ नि त मोस्टली गर्ल्स, त्यही भएर भनेको क्या। यो कम्सा चाहिँ साह्रै राम्रो छ, तर यो आफै ह्यान्डमेड बनाएको र त्यो डिफ्रेन्ट मसिनबाट बनाएको डिफ्रेन्ट हुँदो रहेछ क्या। यो चाहिँ हामीले लोकल ठाउँमा गएर ह्यान्डमेड हुन्छ नि, हो त्यो बनाएको हो, त्यो किनेको। अनि मलाई हेर्नु न पुरा मलाई साँच्चीकै ग्यास्ट्रिकै भएको रहेछ। मैले खाना यति खाएँ होइन, मलाई यस्तो भमिट आउला आउला जस्तो भइरहेछ, कस्तो त्यो ग्यास्ट्रिकले मलाई भेटिसक्यो क्या। औषधि त खानु पर्थ्यो, अब खाना त खाइसकेँ, भरे लिएर जान्छु। अबि साह्रो पऱ्यो भने त नि अब बिस्तारै रेडी हुनुपर्छ ल। अब चाहिँ चल्दिएको ल।
चल चल चल
म मेरो मम्मी पसिनै पसिना गर्मीमा, अब पुरा गर्मी छ नि त।
उयो
यी मेरो यहाँ भयो सामान, ए यो टोइलेटको लागि झारेको अस्ति ल्याएको थिएँ।
आज भदौरे यो चाहिँ के हो?
अनि यो मेरो सुटकेस। अनि अब चाहिँ चलिदिनु पर्ने हुन्छ। अब म यहाँ हेर्नु न, यी 10 बजे घरमै छु, कति बेला धरान पुग्नु, धरान पुगेर धनकुटा, तर पुगिहाल्छु। बिचरा सबिन दाजुले कि धनकुटाबाट दाजुसँगै भेट्छु नि त, अनि गाडी पठाइदिनुपर्छ भनेर भन्दै हुन्थ्यो, लिनु पठाउनुपर्छ, लिनु पठाउनुपर्छ होइन त, लिन आउनुपर्छ पो त, अनि एबै पर्दैन, जति पाइहाल्छ नि गाडीहरू धरानबाट धनकुटासम्म होइन, त्यही भएर पाउँछ, किन दुःख दिनु,
पाउँछ हो ठिक्क। अझै अझै अघिल्लो बाटो चाहिँ लाग्नुपर्ने थियो मेरो लागि।
ठिकै छ त हौ।
म त टाढो बाटोमा त छिट्टो हिँड्नु बेलैमा बरु आरामले त्यो आत्तिँदै आत्तिँदै
होस्, आत्तिँदै त किन जानु, आनन्दले जान्छु नि। सो यो भिडियो चाहिँ अब यहीँ एन्ड गर्छु। भरे म धनकुटा पुगिसकेको हुन्छु, छोटो भयो होला तर केही छैन, धनकुटा जाँदैछु। धनकुटा हिलेतिर गएर मजाले तोङबा सेकुवाहरू खानुपर्ने हुन्छ। अर्को भ्लगमा हेर्नु होला, को को त्यतातिरबाट हुनुहुन्छ मेसेजहरू गर्दै गर्नु होला, भेट्नुपर्छ। हस् ल। अनि सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जे होला होला।
मलाई जे होला होला।